विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समग्र नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जयका निमित्त विन्ध्यवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीत कर्मी र सङ्गीत धर्मीहरूसँगको संवाद झन्कार संगीत संवादको आजको बसाइमा हामीसँग गायिका लक्ष्मी मल्ल र नायिका करिश्मा ढकाल संवादरत रहनुहुनेछ। उहाँहरूसँग गीत सङ्गीत र जीवनसँग जोडेर हामी केही संवाद गर्नेछौँ र आजको हाम्रो संवादबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। लक्ष्मीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार। झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण मेरो श्रोताहरूमा नमस्कार छ।
करिश्माजी, कार्यक्रममा स्वागत छ।
Thank you दा, नमस्ते। झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई म करिश्मा ढकालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
आमु अभिवादनै पो, राजनीति गर्छौ क्या हो पछि गएर?
होइन, अलिअलि अब सिकेको शब्दहरू।
के छ राजनीतिको विषयमा? आजकल त नायिकाहरू सबै राजनीतितिर लागिरहेछन्। रेखा थापाले पनि पार्टी चेन्ज गरिसक्नुभयो, अर्को नायिका पनि अर्को पार्टीमा लाग्नु भएको छ। के छ भविष्यमा,
होइन होइन, मेरो त त्यस्तो केही पनि छैन। यतातिर मलाई नलेज पनि छैन यता राजनीतितिर। अब आफूले नजानेको ठाउँमा हात हाल्यो भने त्यो सफल पनि भइँदैन होइन। त्यो लैलैमा लागेर गरिने काम चाहिँ
कि त्यसको तयारी हो कि भनेर पूर्व तयारी हो अभिवादनसम्म आउँदा?
होइन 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 होइन, यसो अरूले सुन्दा पनि मिठो शब्द, त्यसैले मैले प्रयोग गरिदिएको, त्यो राजनीतिमै जान्छु भनेर चाहिँ होइन।
के छ? मेरो त हजुरले नाताले मेरो भाउजू, मेरो परम मित्र आदरणीय सङ्गीतकार श्रीकृष्ण बम मल्लको अर्धाङ्गिनी,
हजुर हजुर,
अनि हजुरको नाममा कहाँ गयो त्यो बिचको बम?
सायद नारीमा बम हुन्न होला, त्यो हुनसक्छ।
ए, त्यही भएर लक्ष्मी मल्ल मात्रै।
हजुर, के अब मतलब ठकुरीहरूमा अलि आक्रोश हुन्थ्यो र बम भनेको हो कि होइन, अब त्यो चाहिँ गएर सोध्छु।
हजुर, जस्तो थरमा लेख्छ नि, जस्तो श्रीमानकै थर राख्छन् नि नामको पछाडि, तर हजुरको चाहिँ किन बिचको बम चाहिँ कहाँ हरायो भनेर?
हजुरलाई अघि हाँसो ठट्टा हो, तर यस्तो मानिलिउँ जस्तै हाम्रो एउटा कल्चरमा पनि समथिङ एउटा बहादुर थापा भनिन्छ भने अब छोरी मान्छेलाई त बहादुर थापा भनिँदैन होइन, बहादुर माया भनिँदैन, त्यस्तै होला।
ए, बम भनेपछि त्यो बहादुर होला। ए बुझेँ हजुर, बुझेँ
बहादुर कुमार होइन, बसन्त कुमार जस्तै त्यस्तो नामको बिचमा हुन्छ नि, त्यस्तै होला बम भनेको नि।
हजुर। हजुरलाई यो गायिका बन्ने भूत कहाँबाट आयो? यो भूत सवार किन भयो? यो पछिल्लो समय एकदम 101 गीत गाउनु भएको छ, धेरै राम्रो राम्रो गीत सङ्गीत प्रकाशन गर्दै गरिराख्नु भएको छ।
81 चाहिँ होइन, कस्तो भने म जब मेरो बाल्यकाल थियो, काठमाडौँदेखि मेरो नजिकै रामेछाप जिल्लामा हो मेरो जन्म माइती। बच्चादेखि पनि मलाई चाहिँ एकदम किन हो अब त्यो अरू कुरामा भन्दा मलाई गीततिर नै बढी इन्ट्रेस्ट हुन्थ्यो। अनि बच्चामा पनि जब म एसएलसी दिएर कलेज लेभल पढ्नको लागि भनेर हामी काठमाडौँ नै आउनु पर्थ्यो त्यो बेलामा, र त्यतिखेर पनि मैले जुन बेला 15-16 वर्षको 17 वर्षको उमेरमा पनि मैले काठमाडौँदेखि नजिकै जिल्ला भएको हुनाले होला, सायद आफ्नो देश आफ्नो ठाउँले नजिकैको क्षेत्रले प्रभाव पारेको भएर होला र 10देखि 15-20वटा चाहिँ मैले काठे गीतहरूमा भोकल गरिसकेकी थिएँ पहिला पनि। र पहिला रेडियो नेपालमा चौतारी कार्यक्रम हुन्थ्यो। अब त्यो बेलामा अहिले जस्तो चाहिँ सबै कुराहरू सरल थिएन, त्यो बेलामा पनि मैले अब आउने गीत गाउने कार्यक्रमहरूमा प्रोग्राम हुँदाखेरि।
भनेपछि पछिल्लो समय गीत सङ्गीतमा अपडेट भएको मान्छेहरूलाई यो थाहा रहेनछ कि लक्ष्मी मल्ल चाहिँ धेरै पहिलादेखिकै गायिका हुन्।
हजुर, म सानोदेखि नै मैले जुन बेलामा म एउटा फर इक्जाम्पल लिन्छु, करिश्मा ढकाल एउटा 15-16 वर्षकोदेखि उसले यो फिल्डमा लाग्यो, पछिको व्यक्तिहरूले अब उहाँहरूलाई चाहिँ चिनिनको लागि धेरै सजिलो उहरू आयो होइन। अब त्यो बेलामा चाहिँ हाम्रो अडियोको मात्रै जमाना थियो, जहाँ जहाँ अडियो पुग्थ्यो, जहाँ जहाँ जुन गीत चल्थ्यो त्यतिखेर त्यो मात्रै सुनिन पुगिन्थ्यो अनि गाउँथेँ। त्यो बेलादेखि नै बच्चादेखि नै गाएको चाहिँ हो।
बम मल्लको सङ्गीतवाला गीत गाएपछि बल्ल हजुर हिट हुनुभयो के भाउजू? यो कुरा चाहिँ हजुरले यहाँ सत्य बोल्नु पर्यो। झन्कार सङ्गीत सम्वादमा त एकदम साँचो बोल्ने हो हामी, झुटो बोल्ने थोरै बोल्ने हो, हजुर धेरै झुटो बोल्नुभयो।
होइन, म एउटा नारी हो, नारीले कहिले पनि झुटो चाहिँ बोल्दैन, किनभने आफ्नो परिवारलाई पनि आमाले आफ्नो सन्तानलाई झुटो कुरा कहिल्यै सिकाउँदैन र म नारी हो।
अनि एक वचनमा भन्दिनु न त, श्रीकृष्ण बम मल्लजीको सङ्गीतमा सेल्फी भन्ने एउटा जुन गीत आयो हजुरको, त्यसपछि हजुरको नाम चाहिँ नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ उचाइमा पुग्यो।
हजुर हजुर, यहाँ पनि छ। त्यस मैले भन्दै थिएँ, मैले भन्ने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि पहिला पनि म लागेको हो, त्यो बेलामा अडियोको जमाना थियो, म केही ब्याक नै थिएँ। त्यसपछि हाम्रो बिहा भयो, बिहा भएपछि मेरो सानो बच्ची छ, बच्चीको स्याहार सुसारतिर लाग्यो। त्यसपछि बच्चा अलिक ठुलो भएर स्कुल जाने क्रममा अब उसलाई स्कुल पठाएर चाहिँ अब जुन बेलामा अब त्यो मैले बिर्सेको सङ्गीतलाई फेरि अगाडि ल्याउँ भन्ने क्रममा चाहिँ हजुर बिचमा ग्याप भयो।
बिचमा ग्याप भएर रहेछ, त्यो ग्यापमा हाम्रो आगमन भएर रहेछ यता।
हजुर, त्यस पछाडि चाहिँ अघि पनि हजुरले भनिसक्नुभयो, मेरो लाइफ पार्टनर श्रीकृष्ण बम मल्लज्यू र बसन्त थापाज्यू, उहाँको नाम पनि मैले छुटाउन चाहन्न। उहाँको र उहाँको संयुक्त एउटा बिचको हामी बिचको उमा नै बसन्त थापाको लय र श्रीकृष्ण बम मल्लको शब्दमा नै सेल्फी ल्याएर म अगाडि आएको हो।
सेल्फीमा हाम्रो नायिका नानी
हजुर,
त्यो गीत गाउन सक्छ तिमीले?
त्यो गीत अलिकति चाहिँ सक्छु होला सायद, नराम्रो भए पनि होइन।
ल ल ल, गाउने एउटा प्रयास गर त, सुनाउ।
भेट भयो कि सङ्गिनीले मोबाइल झिक्न थाल्छन्, राम्रो राम्रो सेल्फी खिची फेसबुकतिर हाल्छन्, पाउजु पावैमा पाउजु पावैमा ए माया चुरा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा। हुन त मेरो पेसा गीत गाउने होइन है, त्यही पनि मैले ट्राई गरेँ। यो मेरो पहिलो मतलब मलाई चिनिने गीत थियो यो, जहाँबाट मैले मेरो सुरुवात राम्रो करियर मैले डेभलप गर्न थालेँ, यही गीत थियो। त्यही भएर पनि म यसरी भनिदिइहाल्नु भयो भने, कसैले रिक्वेस्ट गर्नुभयो भने म यो गीत चाहिँ गाएकै हुन्छु।
म्युजिक भिडियो छायाङ्कनका क्रममा लिपसिङ नाम दिएको एउटा कर्म छ, जहाँ नायिकाहरू ओठ समेत राम्ररी हल्लाउन सक्दैनन्। एउटा नायिका आज झन्कार सङ्गीत सम्वादमा आफूले अभिनय गरेको गीतको पुरा मुखडा प्रोफेसनल गायिकाले जसरी नै गाइन्, यो जय गीत जय सङ्गीतको अभियान हो र नायिका करिश्मा ढकालको उज्जवल र उन्नत भविष्यको कामना गर्दछ कार्यक्रम झन्कार परिवार। आदरणीय दर्शक महानुभावहरू, जहाँ रहे पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। सङ्गीत कर्ममा दिलो ज्यानले र सङ्गीत कर्ममा राम्रो मनले लागेका सङ्गीतकर्मीहरूको कर्मलाई सम्मान गरिदिनु होला। यो आग्रह झन्कार सङ्गीत सम्वादको आजको बसाइमा हामी यहाँहरूसँग गर्दछौँ। भाउजूलाई फेरि जोडेँ मैले।
हजुर
अब यो गीत त हजुरले गाउनै पर्यो, एक लाइन त दर्शकहरूलाई सुनाउनै पर्यो।
हजुर, अवश्य। आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नाडीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
के भन्नुहुन्छ बमलाई घरमा, राजा भन्नुहुन्छ कि बाबा भन्नुहुन्छ?
राजा भने नि हुन्छ, बाबा भने नि हुन्छ, आफ्नै श्रीमान होइन। बाबा भन्ने एउटा ट्रेन चाहिँ आएको रहेछ त्यो बेलामा। हामीले चाहिँ अब सेल्फी जुन फिल्म हेर्न गइन्थ्यो, सेल्फी भन्ने र बाबा एउटा मेरो घरदेखि उता पारीको बहिनीले भन्नुभयो, ए बाबा भने होइन, कसलाई बाबा भने, छोरालाई भने होला सायद सम्झे। पछि बुढाले हजुर मामु भने, अनि मैले ठ्याक्क सोचेँ। अनि हामी एउटा सङ्गीत गर्ने मान्छे, एउटा सङ्गीत परिवार, सङ्गीत गर्नेको परिवार भयो। उहाँले श्रीकृष्णजीले गरेको उत्पादनमा नै अब मेरो छोरीलाई धेरै कुराहरू थाहा छ सङ्गीतको बारेमा, सारेगमको बारेमा होइन। अनि मलाई पनि त्यति नै थाहा हुन्छ। त्यसैले यो बाबा भन्ने वर्ड चाहिँ एउटा शब्द चाहिँ।
आजको हाम्रो बसाइमा नि भाउजू यो के भयो भने तिजको गीतको विषय भयो।
हजुर,
यो माघमा पनि कहाँबाट पुस माघमा पनि तिज ल्याएछ यसले भनेर दर्शकहरूले भन्ने अवस्था रह्यो।
तिजको कुरा। हजुर
यो पछिल्लो समयमा हजुरको एउटा नयाँ लोकदोहोरी गीत आएको छ नि, त्यो एक लाइन हामी दर्शकहरूलाई सुनाउँ न।
हजुर। सेल्फी पछाडि दर्शक श्रोताहरूले भन्नुहुन्छ सेल्फीले धेरै उचाइ लिएको थियो, त्यसैले नै फेसबुकमा कुरा गर्दाखेरि त्यसै कारणले हामीले थोरै हल्का कुरा त्यसको सेल्फीलाई ल्यायौँ। सेल्फीदेखि एउटा सेल्फीबाट नै विशेष 2-4 वर्षको ग्याप पछाडि सेल्फीबाट नै म अगाडि आएँ। त्यसै कारणले हाम्रो तिजको एउटा गीतको कुरा आयो, त्यसैले दर्शक श्रोताहरूले पनि त्यसलाई अन्यथा नलिनुहोला। र त्यसको बिचमा पनि मैले धेरैवटा गीत गाइसकेकी छु। गलकोटको पञ्चे बाजा गाएकी छु, अरू अरू त्यसको बिचमा अरू अरू गीत नाका लगायो, मेरो मायाको सिमानामा नाका लगायो गाएकी छु। अनि अहिले हालचालै, हजुर अहिले हालचालै चाहिँ मैले दिपिन साहानीज्यूको लय र शब्दमा अनि दिपिन साहानीज्यू र मैले गाएको सानो टुक्का सुनाउन चाहन्छु।
यो अहिले आएको छ नि नयाँ। हजुर हजुर,
हिलको फेदैमा गाईघाटको झरना, दरम खोला उर्ले पछि सकिँदैन तर्न, बागलुङ घुम्न जाउँला, बागलुङ घुम्न जाउँला, घोडा बाँधे बसौँला, पिरतीमा फसौँला, बागलुङ घुम्न जाउँला, घोडा बाँधे बसौँला, पिरतीमा फसौँला। घोडा बाँधे भनेको चाहिँ एउटा ठाउँको नाम हो है। धेरैजनाले हेर्नुभयो अनि घोडामाथि बसौँला भन्नुभयो कि, त्यसैले मैले यो वर्ड, यो शब्द चाहिँ गाएर सुनाएको है।
धन्यवाद धन्यवाद। के छ अब music video, cinema, music video पछि त सिनेमा नै होला नि गर्ने।
यसरी नै हजुरहरूको साथ, माया, हौसला पाएँ भने पक्कै पनि गर्छु।
तिम्रो कर्म काम नै राम्रो छ। पछिल्लो समयमा तिमी व्यस्त व्यस्त नायिकामा पर्छौ। आजकल म्युजिक भिडियो बनाउने डिरेक्टर प्रड्युसरले करिश्मालाई खोजिरहेको हुन्छ।
त्यही हो, अब हजुरहरूको माया छ, यसरी झन्कार संवादमा बोलाइदिइराख्नु भएको छ अब विभिन्न ठाउँहरूबाट। त्यही हो, माया छ, अब हौसला दिइराख्नु भएको छ होइन। इन्सपायर गरिदिने मान्छेहरू धेरै हुनुहुन्छ, त्यही भएर होला सायद। तर म आज जहाँसम्म छु, जतिसम्म छु, म आज यहाँ आएको पनि म नाम लिन चाहिहालेँ, म छुटाउन चाहन्न। हामीसँग सायद समय पनि कमै होला होइन। मैले उहाँहरूको नाम नलिँदाखेरि उहाँहरूलाई पनि अलिक मन दुख्न सक्छ होइन। मेरो कर्तव्य पनि हो त्यो, मैले सम्झिनुपर्ने। म सर्वप्रथम मेरो सानो बुवा श्रीकृष्ण बमल्ल, यसै गरी यहाँ मेरो अगाडि होइसिन्छ सानी लक्ष्मी मल्ल, बसन्त थापा, उहाँहरूको साथ थियो। मलाई उहाँहरूले जन्म दिनुभयो, जन्म दिएर बिस्तारै ताते गराएर होइन, हात समाउँदै मलाई यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूलाई म यो झन्कार संवादबाट thank you so much. आज मेरो अगाडि नभए पनि बसन्त थापा, श्रीकृष्ण बमल्ल यहाँ त हुनुहुन्न, त्यही पनि म उहाँहरूलाई धेरै सम्झिन, हजुर, त्यही भएर मैले यहाँबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ, अनि डाइरेक्टरलाई पनि देऊ न, डाइरेक्टरलाई पनि धन्यवाद भन्नु पर्यो।
होइन, अब उहाँहरूको पनि छ, उहाँहरूको पनि साथ छ मलाई। डाइरेक्टर क्यामेराम्यान बिना त हामी कलाकार पनि त आफ्नो प्रस्तुति देखाउन सक्दैनौँ होइन। ल्याइदिने मान्छे मात्रै भएर पनि हुँदैन, हामीलाई देखाउने कसरी प्रस्तुत गरिदिनुहुन्छ, हामीलाई काम कसरी तिमी यसो गर, तिमीले यतिसम्म तिमीसँग पोटेन्सियल छ, तिमी गर्न सक्छौ भन्ने त उहाँहरू नै त हो नि होइन।
त्यही भएर म सबैलाई सम्झिन चाहन्छु। Thank you so much Karishma ढकाललाई यहाँसम्म ल्याइदिनु भएको छ। सबैलाई नाम त सायद म अब धेरैको लिन सक्दिनँ होला, मैले लिनुपर्ने महत्त्व मान्छेहरूको नाम मैले लिएँ, त्योभन्दा पनि धेरैजना हुनुहुन्छ। म मनबाट नै एकदमै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई।
संवाद भन्यो, वार्ता गर्न आयो, गीत सङ्गीत र जीवनका विषयमा कुरा गरौँला भन्यो। अब भाउजूले सबै माइती सम्झेर हैरान टिभीबाट, अब नानीले सबै गुरुबा गुरुआमाहरू सम्झेर हैरान। अब मैले कति बेला गीत सङ्गीतको र यो क्षेत्रको विकासको बारेमा हजुर त्यो गर्दा गर्दै समय सकिन्छ।
अब गरौँ न।
हेर्नुहोस्, औपचारिक शिक्षा के लिएको छ करिश्मा अभिनयमा?
के पनि छैन, मैले त्यस्तो लिन पाइनँ। मैले एकदमै रहर थियो बच्चैदेखि। मैले जहाँसम्म अब मैले 8देखि नै म सानो बाबालाई भन्ने गर्थेँ, म खेल्छु म खेल्छु भन्थेँ। अनि धेरै नै गाली गर्ने, अब पहिला पढिसकेपछि तँलाई ल्याउने हामी छौँ भनेर कुरा भएको थियो। त्यसपछि 10 दिएँ मैले, एसएलसी दिएपछि मैले बागलुङ बजार गरेँ, त्यसको साथसाथै सेल्फी गरेँ। अनि मैले त्यस्तो लिनै पाएन केही पनि, मसँग त्यस्तो नलेज केही पनि छैन।
औपचारिक शिक्षा लिएनौ अभिनयको?
हजुर, केही पनि।
पछि योभन्दा अगाडि सिनेमामा लाग्यौ भने चाहिँ त्यसको लागि शिक्षा पनि लिएर हिँड्छौ।
त्यसको लागि चाहिँ पर्छ होला। अब मुभी भनेको एकदमै हुन्छ नि हामीलाई चिनाउने ठाउँ, अब एकदमै हाम्रो ठुलो प्लेटफर्म हुन्छ। हुन त म्युजिक भिडियो पनि हाम्रो लागि एकदमै हाम्रो लागि अपर्च्युनिटी नै हो। अब पछि
मुभी त तिमीले 2-3 महिना लगाएर सुटिङ गरेर एउटा फिल्म खेलेर पाउने भनेको 1-1.5 लाख हो।
हजुर
म्युजिक भिडियो राम्रो जम्न सक्यो भने आर्थिक रूपमा म्युजिक भिडियो धेरै सबल र सक्षम बनाउँछ कलाकारितालाई।
हजुर, हो हो।
तर छुट्टै छ कि हाम्रो संस्कार अलिकति विकृत संस्कार छ कि हामी सिनेमा खेलिसकेपछि चाहिँ म्युजिक भिडियोलाई अलिकति हेला गर्ने हाम्रो परिपाटी र प्रचलन छ, त्यसलाई चाहिँ तिमीले तोड्नुपर्छ
होइन, त्यस्तो होइन, मलाई अगाडि ल्यायो, मलाई करिश्मा ढकाल भनेर चिनाएकै मलाई दोहोरी फिल्डबाट हो। म यसलाई इग्नोर गर्दै गर्दिनँ, किनकि म अहिले जहाँसम्म जहाँ छु त्यो सबै मलाई दोहोरीले, हजुर हजुर, जहाँ पुग्छु जहाँ छु त्यो दोहोरी लाइनले नै हो मलाई यतिसम्म ल्याएको होइन।
र जहाँ पुग्छु पनि भन।
यदि मैले पछि मुभी गरेँ भने पनि म सायद यो दोहोरीलाई बिर्सिदिनँ होला।
Thank you, thank you Karishma. भतिजीलाई कहाँसम्म पुर्याउने लक्ष्य छ
उसलाई पुर्याउन त अब जरुरी छैन, किन भन्दा अब हामीले उसलाई राम्रो के राम्रो के नराम्रो, किन भन्दा अब केही कुरा नबुझेको कुराहरू अब हामी एउटा परिवारको भएको कारणले हामी खाने बस्ने होइन, सँगै हुने, अब सुटिङको टाइममा सँगै हुने क्रममा त अब हाम्रो छलफल हुन्छ, यो राम्रो पक्ष हो, यो नराम्रो पक्ष हो, यसो गर उसो नगर, सबै
भनेर राम्रो बाटो देखाइदिने काम हुन्छ।
हजुर राम्रो बाटो देखाउने काम त हामीबाट नै हुन्छ होइन। अब ऊ पुग्न सक्ने ऊमा क्षमता नै थिएन भने त मैले घुचाटेर त हुन्थेन।
Thank you, thank you.
हरेक बहिनीहरू हुनुहुन्छ होइन, म पनि जान पर्यो, म पनि गर्न पर्यो दिदी, मलाई नि सेल्फी गर्न पर्यो भन्नुहुन्छ होइन। तर आफूमा पनि क्षमता हुनुपर्छ। मैले उसको जब बच्चादेखि नै मैले उसको क्षमता देखेकी थिएँ होइन। अनि एउटा तोरीलाई पनि एकचोटि राख्यो अनि त्यसलाई फेरि गेडा नै झर्छ, दाना नै झर्छ होइन, त्यसलाई फेरि मिचेर हजुर फेरि मिचेर फेरि राख्यो होइन।
Chitrabahadur केसीले जस्तो दिनुभयो नि उदाहरण त भाउजू है।
मैले धेरैजना डाइरेक्टरहरूसँग पनि ऊ जब मेरो गीतबाट
हाम्रो एकजना राजनीतिज्ञ हुनुहुन्छ नि चित्रबहादुर केसी,
थाहा छ उहाँ बागलुङकै हुनुहुन्छ हजुर।
उहाँले पनि यसो हजुरकै जिल्लाको होइन,
अनि डाइरेक्टरहरूसँग केही रिक्वेस्ट, ऊ त मेरो ऊबाट आयो होइन, उसलाई केही गरौँ न भन्ने त्यो बेला धारणा हुन्थ्यो। अनि भन्दाखेरि होइन अझै गर्न बाँकी छ भन्दाखेरि मैले भन्थेँ एउटा तोरी पनि त्यस्तरी पटक पटक मेसिनमा राखेपछि मात्रै क्लियर तेल आउँछ है।
तेल आउँछ।
यो कुरा चाहिँ जहिले पनि गर्न सक्नु, उसको क्षमतालाई मैले जति बुझेकी छु हजुरले बुझ्नुभयो भने सफल अवश्य हुन्छ।
Thank you. हजुरको यो लगाव र यो प्रेम, यो स्नेह सदा कायम रहोस्। नेपाली गीत सङ्गीतमा
ला यति हो,
हजुरको जुन लगानी छ त्यसलाई चाहिँ हामी एकदम सराहना गर्छौँ। यो हाम्रो कार्यक्रमको तर्फबाट
धन्यवाद झन्कार परिवारलाई।
उपहार, पुरस्कार, उपहार दिएको।
हजुर
यसमा खाने चियाको चुस्कीसँगै हजुरको स्वरमा अरू बढी निखरता आओस्।
बोलाएर केही दुई शब्द 2 वर्ष पछाडि नै लगभग आउन पाएँ होइन। अब पहिलाकोमा आएको थिएँ, सम्झिनु भयो झन्कार परिवार, सम्पूर्ण झन्कार परिवारलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, जय गीत जय सङ्गीत।
Thank you, thank you. नानीलाई यो कार्यक्रमको तर्फबाट उपहार।
Thank you दादा।
यसमा खाने चियाको चुस्कीसँगै यो तिम्रो कर्ममा जुन लगाव छ र तिमी एकदम अनेस्ट, म तिमीलाई इमान्दारितापूर्वक भन्छु, तिमी धेरै अगाडि जान्छौ। मैले त्यो देखिरहेको छु तिमीमा। हामी तिम्रो उज्जवल भविष्यको कामना गर्छौँ।
अझै हजुरको नि पाउनु पर्छ।
त्यही त हुन्छ, अब उज्जवल त अवश्य हुन्छ होइन, हजुरहरूको साथ पाएँ भने त।
बिन्दबासीनीको
जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र सबै सङ्गीतकर्मीहरूको जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।